नमस्कार, हाम्रो च्यानल खेलकुद सम्बन्धित भए तापनि अहिले हामी जनता सामु जनचेतना फैलाउनका निम्ति भनेर कोरोना भाइरसको बारेमा चर्चा गरिरहेका छौँ। कोरोना भाइरसको बारेमा चर्चा गरिरहँदाखेरि अहिले भने म अत्यन्तै दुःखको खबर लिएर उपस्थित भइसकेको छु। लामो समयदेखि न्युयोर्कमा बसोबास गर्दै आएका एकजना नेपाली नागरिकको कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु भएको छ। यस समाचारले गर्दाखेरि मलाई निकै नै दुखी बनाएको छ। तपाईहरुलाई यो समाचार झुटो लाग्न सक्छ। मैले यो सत्य कसरी प्रमाणित गर्न सक्छु त्यो त तपाईहरुले स्क्रिनमा हेर्न सक्नुहुनेछ। मैले फेसबुक पेजबाट ई कान्तिपुरको तयार पारिएको एउटा न्युज देखाइसकेको छु। यसमा कोरोना सङ्क्रमणबाट अमेरिकामा एक नेपालीको मृत्यु भनेर लेखिएको पनि छ। यसैलाई एउटा प्रुफको आधारमा म तपाईहरुको लागि भनेर समाचार तयार पारिरहेको छु र यस पेजभित्र लेखिएको सम्पूर्ण जानकारीहरू म तपाईहरुलाई पढेर सुनाउन गइरहेको छु। गत शुक्रबारदेखि न्युयोर्कको क्विन्स स्थित एलमहर्स्ट अस्पतालमा उपचाररत 47 वर्षीय नेपाली नागरिकको कोभिड-19 को संक्रमणबाट मृत्यु भएको न्युयोर्क स्थित नेपाली कन्सुलेट पुष्पराज भट्टराईले कान्तिपुरलाई जानकारी दिए। मृतकका आफन्तले फोन मार्फत आफूलाई खबर गरेको कन्सुलेट भट्टराईले बताएका छन्। त्यसैगरी मृतक न्युयोर्कमा चालकका रूपमा काम गर्दै आएको अधिकारीले जानकारी दिए। अमेरिकामा कोरोना संक्रमण फैलिन थालेपछि उनी 2 हप्तादेखि घरमै बसेका थिए, तर एक्कासी ज्वरो आएपछि उनलाई अस्पतालमा भर्ना गरिएको थियो र स्वास्थ्य परीक्षण गर्दा कोरोना पोजिटिभ समेत उसलाई देखा परेको थियो। शुक्रबारदेखि क्विन्स स्थित एलमहर्स्ट अस्पतालको सघन उपचार कक्षमा उपचाररत ती व्यक्तिको स्थानीय समयअनुसार सोमबार राति निधन भएको गैर आवासीय नेपाली सङ्घ एनआरएन न्युयोर्क च्याप्टरका अध्यक्ष रामहरि अधिकारीले जानकारी दिएका थिए। यो अपडेटले हामी सबै नेपालीलाई स्तब्ध बनाएको छ र यसको संक्रमण अझै फैलिँदो भएको हुँदाखेरि सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सजग भएर आफू समेत बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै अहिले म भिडियो बन्द गर्न चाहन्छु। धन्यवाद।